विद्यार्थीको खेल प्रतिभा उजागर गर्ने उद्देश्यले झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालयमा आयोजित छात्रतर्फको जिल्ला स्तरीय हिसान कप भलिबल प्रतियोगितामा भद्रपुर स्थित सिद्धार्थ शिशु सदनले उपाधि जितेको छ। सोमबारबाट सुरु भएको प्रतियोगिताको बुधबार सम्पन्न फाइनल खेलमा आदर्श कलेज बिर्तामोडलाई पराजित गर्दै सिद्धार्थले उपाधि हात पारेको हो। प्रतियोगितामा आस्था कलेज अफ म्यानेजमेन्ट दमकले तेस्रो स्थान हासिल गरेको छ। पुरस्कार वितरण समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि दमक नगर प्रमुख रामकुमार थापाले विद्यार्थीहरूको खेल कौशलताको प्रशंसा गर्दै खेलकुद विकासको महत्त्व दर्शाउनुभयो।
विद्यार्थीहरूको यो कौशलता देखेर हामी असाध्यै प्रभावित भएका छौँ। मलाई लाग्छ खेलकुद पनि एउटा अपरिहार्य वस्तु हो। विद्यालयमा शैक्षिक ज्ञान सँगसँगै शारीरिक तन्दुरुस्तीदेखि लिएर खेलकुदको माध्यमबाट पनि आफूलाई परिचित गराउने जो खेलकुद एउटा माध्यम हो, त्यसमा यो संस्था आफ्ना विद्यार्थीहरूको बहुआयामिक क्षेत्रमा गर्ने जो प्रयास हो, यसको लागि म प्रमुख अतिथिको हैसियतले धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो ग्लोबलले दमकको शैक्षिक श्रीवृद्धिमा जो दिनानुदिन आफूलाई उचालिराखेको छ, म यसको लागि पनि हृदयदेखि शुभकामना दिन चाहन्छु।
निजी विद्यालय तथा उच्च विद्यालयको छाता सङ्गठनका रूपमा रहेको हिसानले ग्लोबल एजुकेसनल एकाडेमी दमक 6 को व्यवस्थापनमा प्रतियोगिता आयोजना गरेको हो। गत वर्ष च्याम्पियन बनेको विद्यालयले यो वर्षको कार्यक्रम व्यवस्थापन गर्ने विधि अनुरूप ग्लोबलको व्यवस्थापनमा खेल सञ्चालन भयो। कार्यक्रमको समापनका क्रममा बोल्दै हिसानका जिल्ला अध्यक्ष टेकनाथ भण्डारीले विद्यार्थीहरूलाई खेलकुदप्रति प्रोत्साहित गर्न आयोजना भएको प्रतियोगितामा क्रिकेटको खेल समेत आयोजना गरिने जानकारी गराउनुभयो।
प्रतियोगिता सम्पन्न भइसकेको छ। छात्रहरूको र छात्राहरूको फुटबल पनि सम्पन्न भइसकेको छ। यसै गरी छात्राहरूको भलिबल प्रतियोगिता बिर्तामोड आदर्शमा सम्पन्न भइसकेको छ भने आज यो दमक भलिबल सङ्घको भलिबल कोर्टमा छात्राहरूको भलिबल प्रतियोगिता सम्पन्न भएको छ। यसै गरी अब क्रिकेट प्रतियोगिता आदिवासी रङ्गशालामा यही फागुन 2 देखि 5 गतेसम्म सञ्चालन हुनेछ र अहिले खेलमा सहभागी हुने भाइ बहिनीहरूलाई आफ्नो आफ्नो विद्यालयमा क्रिकेटको टिम छ भने अहिले नै तयारी गर्न पनि म जानकारी गराउँदछु। यसै गरी प्रदेश स्तरीय भलिबल प्रतियोगिता यही कोर्टमा हुन सक्ने सम्भावना पनि म जानकारी गराउँदै चाँडै नै अरू जिल्लाहरूबाट पनि फाइनलमा पुगेका टिमहरू बीचमा प्रदेश स्तरीय भलिबल प्रतियोगिता यसपालिबाट हिसानले गर्ने जमर्को गरेको छ र कोशी प्रदेश स्तरीय भलिबल प्रतियोगिता पनि सम्पन्न हुने कुरा म जानकारी गराउँदै।
कार्यक्रममा हिसानका कोशी प्रदेश सदस्य प्रकाश भण्डारी सहित झापा जिल्ला उपाध्यक्ष उत्तम खनाल, कोषाध्यक्ष रञ्जित कुमार शाह, ग्लोबल एजुकेसनल एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारी, हिमालय माविका प्रधानाध्यापक द्रोणबहादुर श्रेष्ठ सहितको आतिथ्यता रहेको थियो। विजेता विद्यार्थी टिमलाई ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगिताका लागि झापाका 24 विद्यालयका विद्यार्थीका 24 टिमको सहभागिता रहेको ग्लोबलका भाइस प्रिन्सिपल कृष्ण गुरागाईले जनाउनुभयो।